Hello friends, welcome to my channel. आज म हजुरहरूसँग यो जालीवाला bag बनाउन गइरहेको छु। हजुरहरूले अवश्य पनि मन पराउनुहुन्छ होला। यो बनाउन छिटो पनि हुन्छ अनि हेर्दा राम्रो पनि देखिन्छ। अझ यसको भित्री inner यो कपडा लगाउँदाखेरि पनि राम्रो हुन्छ, नलगाई बोक्नुभयो भने पनि ठिकै छ। यसको लागि चाहिँ मैले यो Nepali normal धागो लिएको छु र यो 5 mm को चाहिँ कुरुस प्रयोग गरिरहेको छु। यो Nepali धागो चाहिँ मैले double लिएर बुन्न लागेकी हुँ। अनि यसमा चाहिँ मैले फर्स्टमा चाहिँ कति भने अब यो फर्स्टको लागि यतिकै छोडिदिने। अब चाहिँ 25वटा chain तान्ने। 25वटा chain पनि भइसक्यो। अब extra चाहिँ हामीले दुईटा chain तान्ने, दुईटा chain तानेर यो चानेर sorry दुईटा chain तानेर चाहिँ यो अघिको 25औँमा चाहिँ हामीले चाहिँ यसरी double crochet दुईपल्ट गर्नुहोला। यो मैले किन दुईपल्ट गरेँ भने यो अघिको दुईटा chain तानेकोलाई पनि यसलाई चाहिँ एउटै double crochet गनिन्छ। त्यस पछाडि चाहिँ दुईटा chain अनि फेरि तिनटा double crochet, तिनटा double crochet गर्ने। अनि यस पछाडि चाहिँ एउटा chain. अब चाहिँ हामीले तिनटा चेनलाई चाहिँ छाडेर चौथोमा चाहिँ हामीले चाहिँ फेरि तिनटा double crochet बनाउनु पर्ने हुन्छ यहाँ। हामीले चाहिँ अब यस्तै नै गरेर तिनटा छोड्दै चौथोमा चाहिँ तिनपल्ट double crochet गर्दै हामी चाहिँ अब पल्लो छेउसम्म पुग्नुपर्ने हुन्छ है। हामी यो पल्लो छेउसम्म पनि आइपुग्यौँ। यो पल्लो छेउको चाहिँ हामीले तिनटा skip गरेर यो चौथोकोमा चाहिँ यसैमा चाहिँ हामीले तिनपल्ट चाहिँ double crochet गरेको तिन तिनवटा चाहिँ हामीले जम्मा यसमा चाहिँ 9वटा गर्ने। अनि यसको बिचमा चाहिँ दुई दुई chain तान्नुपर्ने हुन्छ। जस्तै हामीले यसमा तिनटा double crochet गऱ्यौँ नि, अब हामीले चाहिँ दुईटा chain तान्नुपर्छ। यहाँ दुईटा भयो। अब यसैमा फेरि तिन double crochet गर्ने, 1 2 3। अब फेरि यसमा हामीले दुईटा chain तानेर फेरि तिनपल्ट double crochet गर्नुपर्छ। यस्तो भएको छ। अब चाहिँ हामीले यो पहिला हामीले जहाँबाट हामीले तिन तिनवटा single crochet sorry double crochet गरेको थियौँ नि, त्यहीँबाट तिन तिनवटै गर्दै जाने, एउटा chain गर्ने अनि फेरि तिनवटा double crochet गर्दै हामी पल्लो छेउसम्म जानुपर्छ। हामी पल्लो छेउसम्म पनि आइसक्यौँ। यहाँ हामीले अघि तिनवटा गर्नुपर्नेमा दुईवटा मात्रै गरेको थियौँ नि, अब यसले चाहिँ फेरि तिनवटा बनिन्छ है त। 1 2 3 यस्तो भएर अब दुईवटा chain तानेर चाहिँ हामीले slip stitch गरेर चाहिँ हामीले चाहिँ join गराइदिने यहाँ। अनि अर्को घर अनि अर्को line उठाउनलाई चाहिँ skip गर्दै पल्लो छेउको यो होलसम्म पुग्ने। अनि फेरि हामीले चाहिँ दुईवटा chain तान्ने यसरी। यो दुईवटा चेनलाई चाहिँ एउटा single crochet भयो। अनि यो 2 भयो, यो 3 भयो, यो 3 भयो। अनि हामीले चाहिँ यहाँनिर चाहिँ हामीले यही ठाउँमा चाहिँ बढाउँदै लगेको है, दुईटा chain तान्ने, फेरि यहाँ तिनवटा double crochet गर्ने। यो हामीले यो चारपट्टि चाहिँ यो यसरी नै बढाउँदै लानुपर्ने हुन्छ है। हजुरहरूले यो हेरेर पनि बुझ्न सक्नुहुन्छ। अब यस्तै नै गरेर हामी पल्लो छेउसम्म पुग्ने। फेरि यो पल्लो छेउमा पनि हामीले यो दुईपट्टि चाहिँ side साइडमा चाहिँ यो होलमा चाहिँ यसरी नै दुई दुईपल्ट गर्दै दुईटा chain तान्दै तिनवटा छ छवटा double crochet. यस्तो देखिएको छ। अब यो चाहिँ हाम्रो भयो दोस्रो round हाम्रो complete भयो।
यो हाम्रो चौथो round पनि complete भएको छ। यसमा चाहिँ यो side साइडको बढाउने भागभन्दा यहाँ extra बढी दुईटा घर हुनुपर्छ। यस पछाडि यो round पछाडि चाहिँ हामी चाहिँ अब यसरी side साइडमा बढाउन छोड्छौँ। यो बिचको पनि 1 2 3 4 5 6 7 8वटा भएको छ। यो दुई दुईवटा छोडेर चाहिँ 8वटा भएको छ। यो लाइनमा चाहिँ अब हामी चाहिँ यो दुई दुईवटा हामी उठाउँथ्यौँ नि, यहाँबाट दुई दुई बढाउँथ्यौँ नि, अब चाहिँ हामीले चाहिँ छोडेर चाहिँ यहाँ एउटा मात्रै गरेर बुन्ने। अब यो हाम्रो चाहिँ 19औं round चाहिँ हाम्रो complete भयो। 19औं round complete भइसके पछाडि चाहिँ यसरी round बुन्न छोड्ने। अनि मैले चाहिँ यहाँ mark गरेको छु यस्तो बिचमा 1 2 3 4 5, अनि अर्कोपट्टि पनि त्यस्तै 5 गरेर चाहिँ 1 2 3 4 5 10, अगाडि 5 पछाडि 5 गरेर छोडेर चाहिँ यो बाँकी पार्टलाई चाहिँ हामी बुन्नुपर्छ। यो बाँकी पार्टलाई पनि हजुरहरूले राम्ररी हेरेर हेर्नुभयो भने पनि अवश्य बुझ्नुहुनेछ। अब चाहिँ यसरी हामीले line नै पछि हामीले घटाउँदै घटाउँदै लानुपर्छ।
Good morning, teachers, respected teachers.
मैले यस्तो यस्तो बनाइरहेको
Good morning, teachers.
हुन्छ। म अहिले पछि voice dubbing गर्ने हो।
Good morning, teachers, respected Good morning, teachers, respected principal, and all my dear friends.
यस्तो गरेर चाहिँ यस्तो भयो। अनि यहाँ चाहिँ मैले कस्तो गरेको छु भने हजुरहरूलाई देखाइदिन्छु नि।
Today I stand before you to talk about a very important topic called importance of discipline.
यस्तो गरेर 2 3 4 5 6 7 8 9, यहाँ 4 5 6 7 8, 2 3 4 5 6 7, 3 4 5 6 6, 1 2 3 4 5,
Discipline means following rules and doing things on time, just like a clock that never gets late. A disciplined person never fails in life. If we
1 2 3 4, यहाँ 1 2 3, अनि यहाँ 2 2, यो 2 2 गरेको चाहिँ मैले चाहिँ यो दुई दुईवटा चाहिँ 1 2 3 4 5 6 7 8, यो 8सम्म बनाएको छ।
wake up early, finish homework, and listen to teachers and become disciplined. Just like a clock. Good morning, teachers, respected. Good morning, teachers, respected principal, and all my dear friends.
अनि अर्कोतिर पनि मैले यसरी नै
Today I stand before you to talk about a very important topic called importance of discipline.
8 8सम्मै बनाएको छ। 4 5 6 7 8। अब यसलाई चाहिँ हामी join गरिदिने यहाँ।
Discipline means
यो अब हाम्रो यो bag चाहिँ ready भइसकेको छ। अब हजुरहरूले यो माथि कसरी decorate गर्नुहुने, अब जे यसमा stick गर्नुभयो भने पनि हुन्छ, अथवा सियोले सिलाउनु भयो भने पनि हुन्छ, अथवा एउटा केही सानो flower मात्रै म attach गर्छु भन्दा पनि हुन्छ। जसरी decorate गर्नुभयो भने पनि हुन्छ।